चौलागाईँज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रम सभाध्यक्षज्यू, सम्पूर्ण बानका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, उपाध्यक्षज्यू लगायत महासचिवज्यू, सम्पूर्ण साथीहरू, उपस्थित महानुभावहरू, हार्दिक अभिवादन, नमस्कार। र यो रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झिदिनु भयो र हामीलाई बधाई दिनुभयो। र आज सम्भवतः बधाईको औपचारिक सुरुवात पनि पहिलो औपचारिक सुरुवात नै यहाँबाट भएको छ र यो बोहनी राम्रो होस् हाम्रो कार्यकालका लागि, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र गत साल योभन्दा अगाडि पनि म ऋषि दाईले सम्झेका, ऋषि दाईले यहाँ हामीलाई दिएका वचनहरू याद छ। यद्यपि हामीसँग एकजना सहयात्री हुनुहुन्न, चन्द्र नेउपानेजी, जो हामीले कोभिडका कारण गुमायौँ अध्यक्ष। यही फोरममा, यही मञ्चमा उहाँले खाता लाएर तपाईँ कार्यकाल सफल रहोस् भन्नुभएको थियो र उहाँले हामीलाई बिच यात्रामै छोडेर जानुभयो। र अबको यो टिमले उहाँको त्यो सपना र त्यो जिम्मेवारी पनि पुरा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र रेडियोको विषयमा लामो समय के अरे आफै रेडियोको सञ्चालक पनि भएर काम गर्नुभएका ऋषि धमलाजीले भनिसक्नुभयो, यो रेडियोको लोकप्रियता र ऋषि धमलाको लोकप्रियता मलाई उस्तै उस्तै लाग्छ। न मान्छेले कुरा काट्न छोड्छन्, न सकियो भन्न छोड्छन्, न सुन्न छोड्छन्। भनेको मतलब न ऋषि धमलालाई कुरा काट्न छोड्छन्, न ऋषि धमलाले गरेका कुरा चाहिँ काने खुसी गर्न छोड्छन्, न उहाँले चलाएका कार्यक्रम सुन्न छोड्छन्, न हेर्न छोड्छन्। भनेको उहाँ कतिको लोकप्रिय हुनुहुँदो रहेछ भने जति कुरा काटे पनि, जति चाहिँ उहाँलाई नसुनौँ भने पनि, नहेरौँ भने पनि यो देशका धेरै मान्छेले सुन्ने र हेर्ने व्यक्ति भनेको ऋषि धमला हो। र आज रेडियोको केसमा पनि जति रेडियोको भविष्य सिद्धियो, यसको भविष्य छैन, लोकप्रियता छैन भने पनि रेडियो पनि सुन्न छोड्दैन। तसर्थ रेडियो र ऋषि धमलाको त्यो सम्बन्ध परिपूरक जस्तो लाग्छ मलाई चाहिँ। तसर्थ ऋषि दाईलाई पनि एकचोटि फेरि धन्यवाद। र हामी सहकार्य गर्ने अवसरका खोजीमा पनि छौँ र दाई अलिकति केन्द्रीय पहुँच, केन्द्रीय त्यो नेटवर्कमा पनि हुनुहुन्छ। र रेडियोको लोकप्रियता र रेडियोको आवश्यकता के हो भन्ने कुरा बिहान 6 बजेपछि ऋषि धमला कति बेला बज्छ भनेर त्यो सुन्ने पारखीहरूले, त्यो सुन्ने श्रोताहरूले, त्यो सुन्ने कानहरूले र त्यो दूर दराजका ती व्यक्तिहरूका त्यो उहाँप्रति खोजिने चाहनाले देखाउँछ कि रेडियोको लोकप्रियता घटेको छैन। यद्यपि आजको बदलिँदो समय, बदलिँदो परिस्थितिले लोकप्रियता केही घट्यो होला, यो हाम्रो मात्र होइन, संसारको परिस्थिति त्यस्तै हो। एकचोटि पेजर आउन नपाइकन 6 महिना पनि नभइकन पेजर भन्ने कम्पनी नै संसारबाट बिदा भयो र टाइपराइटरको जमाना अलि लामो समय चल्यो। अब कम्प्युटर पनि हातले होइन, बोल्ने जमानामा हामी पुगिसक्यौँ। हामी मोबाइल पनि चाहिँ भोइस कमान्डिङमा चल्न थालिसक्यौँ। अब बिस्तारो समयअनुसार हामी पनि परिवर्तन हुनुपर्छ होला। तर आज पनि विकसित देशहरूमा, जापानमा आज पनि सबैभन्दा धेरै मान्छेले त्यहाँको चाहिँ मौसमका सूचनाहरू सुन्न पर्यो भने रेडियोलाई प्रयोग गर्दा रहेछन्। भनेपछि आज पनि जति ठुलो जतिसुकै विकसित देशहरूमा पनि रेडियो चाहिँ अवसान भएको छैन। जति ऋषि धमला आज हुनुहुन्छ त्यत्तिकै लोकप्रिय छ र रहिरहोस् र यो रिपोर्टर्स क्लब पनि यत्तिकै सफल होस्। शुभकामना, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई उज्जल चौलागाँई दाई। बानलाई एउटा सशक्त बनाउने कुरामा उज्जल दाईको निकै ठुलो भूमिका छ र अब आगामी दिनमा अहिलेको पदीय हिसाबले पनि थप भूमिका देखाउनुहुनेछ र यो कार्यकाल एउटा साँच्चै नयाँ तरिकाको नयाँ मोडमा बानले भूमिका खेल्यो भन्ने चाहिँ मान्छेले महसुस गर्ने गरी बानको निर्णयहरू र गतिविधिहरू देखियोस् भन्ने हामीले अपेक्षा गर्छौँ। र बानले अहिले एउटा राम्रो एउटा नयाँ अवसर पनि पाएको छ, इन्जिनियरलाई आफ्नो अध्यक्ष पाएको छ र इन्जिनियरिङ रेडियोसँग एकदमै प्रत्यक्ष सम्बन्धित विषय हो र इन्जिनियरिङ कुरामै अहिले खास गरेर रेडियोको चुनौतीको विषय चाहिँ उठेको छ। त्यसकारणले प्रविधि र चाहिँ प्राविधिक विषय सँगसँगै नीतिगत विषय र अरू कुराहरूमा पनि बानले नयाँ तरिकाको नयाँ निर्णयहरू गर्ने, नयाँ काम गर्ने कुरामा इन्जिनियरको नेतृत्वको बानले भूमिका खेल्नेछ भन्ने अपेक्षासहित बानका नवनिर्वाचित अध्यक्ष आदरणीय दाई इन्जिनियर कुमार भट्टराईज्यूलाई शुभकामना र प्रतिबद्धता मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।